सबैलाई नमस्कार टक्राउन चाहन्छु। म अर्जुन भुसाल माझमा जोडिएको छु। बेस पटक पटकको प्रयासपछि पुनः म तपाईहरुको माझमा जोडिन सफल भएको छु। यो भिडियोलाई धेरै नेपाली मनमाझ पुर्याइदिनुस्, हरेकलाई पुर्याइदिनुस्। सकारात्मक सोच राख्ने, गौतम अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको रफ्तार कहाँ पुग्यो, कस्तो हुँदैछ भन्ने जिज्ञासा चासो राख्ने समस्त आम नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीले यो सन्देश प्रवाह गरिदिनुहोस्। आजको दिन त्यो हिजोका दिन भन्दा पनि अलिकति मन चस्किएको दिन बनेको छ। म आफू सुरुवातीका दिनदेखि यो अभियानमा जोडिएको एउटा अभियन्ता, म पनि यो उमेरमा केही समाजमा केही गरौँ, समाजका लागि राष्ट्रका लागि केही गरौँ भनेर हिँडेको छु। काम गर्दै गर्दा विभिन्न अप्ठ्यारा स्थितिहरूबाट आफूलाई यो ठाउँमा ल्याउन सफल छु। यो सबै तपाईँहरूको then हो। म सुरुवातीका दिनदेखि धुर्मुस दाईसँग जोडिएको छु, धुर्मुस सुन्तली फाउन्डेसनको यो महान परियोजनासँग जोडिएको छु। दाईसँग बिहानदेखि बेलुकासँग सम्म त्यही समय अनि उही अवस्थामा रहिरहेको छु। तर आजको दृश्यले मलाई पनि कता कता सोच्न बाध्य बनायो। यस्तो महान अभियान आँट्ने धुर्मुस दाई चिन्तामा हुनुहुन्छ, अप्ठ्यारो अवस्थामा हुनुहुन्छ। उहाँलाई आएका ती फोन म्यासेजहरू देख्दा लाग्छ कस्तो कस्तो, कैयौँ दाईका फोन कैयौँचोटि मथिम हुन्छ, ती म्यासेज देख्छु मन भक्कानिदो रहेछ। यत्रो अभियान आँट्ने दाईको यो महानता त आफ्नो ठाउँमा छ, तर त्यो महानतासँग जोडिएको अर्को पाटो छ, आर्थिक व्यवस्थापन। आज मात्रै सोच्ने हो भने काम डिस्टर्ब छ पूर्ण रूपमा। 340 जना काम गर्ने हुनुहुन्छ, 340 जनाका लागि सोच्नुहोस् त, रासन खाद्यान्न भयो, उनीहरूको ज्याला, यी कुराले पनि आज यी मेसिनहरू सबै रोकिएका छन्। यो उनीहरूको कारणले रोकिएन, मौसमको कारणले रोकिए पनि फाउन्डेसनले पे गर्नुपर्ने हुन्छ। करिब आज 6 लाख बराबरीको नोक्सानी अहिले फाउन्डेसनले बेहोरिराखेको छ। त्यो सँगसँगै कैयौँ सिमेन्टी कम्पनीका फोन, रड कम्पनीका फोन, विभिन्न ठाउँमा मेटेरियल ल्याएका कम्पनीका फोनले गर्दा धुर्मुस दाई साँच्चीकै निराशमा हुनुहुन्छ। दाईलाई यो बोल्ने चाहना थिएन, पटक्कै पनि 1% दाईको बोल्ने चाहना होइन, तर मैले भने हिजो जनतासँग हँसाउन जुट्नुभयो, कैयौँलाई टेलिसिरियलबाट हँसाउनु भयो, कैयौँ बस्तीका बगेका ती नागरिकको बगेको आँसु पुछिदिनु भयो, कैयौँलाई मलम लगाएर नयाँ बस्ती बनाइदिनु भयो, कैयौँलाई नयाँ जीवन दिनुभयो। हिजो मुसरका ती बच्चाहरू माटो खेल्ने धुलो खेलाएर बस्थे, तिनीहरूलाई आज विद्यालय जान सक्ने बनाइदिनु भयो, कैयौँलाई खुसी त दिनुभएको छ नि। कहिले कहिले तपाईँले आफ्नो दुःख बताइदिन हुँदैन भनेर भनिसकेपछि भो भन्नुभएको थियो, तर मेरो अनुरोधमा दाइले तपाईँहरूको माझमा आफ्नो दुखेसो पोख्दै हुनुहुन्छ। जुन दुखेसो राष्ट्र निर्माणमा समर्पित हुँदै गर्दा आइपरेका समस्याहरू आजका दिनमा जस्तो आएको छ, त्यसलाई मैले दाइलाई जोड्न खोजेको हुँ। दाइले बताइदिनु हुनेछ। दाइ निकै निराश मोडमा हुनुहुन्छ। सायद निराश के का लागि त राष्ट्रको यो सम्पत्ति बनाउनु पर्छ, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्नुपर्छ, बनाउनु पर्छ, हाम्रा देशका खेलाडी साँच्चीकै अझ उच्च स्तरमा पुग्नुपर्छ। आज सन्दीप र पारसले मात्र होइन, समग्र एउटा मुगुको बच्चा पनि भोलि राष्ट्रिय स्तरको खेलाडी बन्न सकोस्, एउटा राराको बच्चा पनि एउटा राष्ट्रिय स्तरको खेलाडी बन्न सकोस्। मेचीको महाकाली कञ्चनपुर होस् या झापा, त्यहाँका बच्चाहरू पनि भोलि दक्ष एउटा खेलाडी बन्न सकुन् भन्ने आँट साहस बोकेर चितवनमा महान परियोजनाको सुरुवात गर्ने धुर्मुस सुन्तली फाउन्डेसन आज हरेक नेपालीले जानेका छौँ। त्यसरी धुर्मुस दाईको यो अभियान तपाईँको मात्र, एउटा व्यक्तिको मात्र होइन, सारा नेपालीको हो। आज यो दुःख तपाईँहरूलाई पोख्यौँ, सहयोगी अभियानमा जोडिदिनुहोस्, सहयोग गरिदिनुहोस्। राष्ट्र निर्माणमा होमिँदै गर्दा कति टर्चर रहेछ, आज दाईलाई जोड्दैछु। त्यसकारण तपाईँहरू सबैले अब भने दाईसँग जोड्दैछु, यो हेरिदिनु होला। दाई नमस्ते।
नमस्ते।
आज निकै चिन्तित हुनुहुन्छ, चिन्ता त अब काम गर्दै गर्दा पर्छ, मैले तपाईँलाई जोडिहालेँ, त्यसका लागि सर्वप्रथम त म क्षमा चाहन्छु। तपाईँले आफ्नो दुःख सायद अरूलाई देखाउन जान्नुहुन्न, तर मेरो अनुरोधलाई स्वीकार दिनुभयो। वास्तवमा आज सरसर्ती जसले पनि बुझ्न सक्छ, अहिले पनि करिब 100-150 जना भन्दा बढीले आज 200 भन्दा बढीले अवलोकन गर्नुभएको छ, विभिन्न क्षेत्रबाट आउनु भएको छ। अघि मात्र अस्ट्रेलियाबाट एनआरएनए आउनु भएको थियो, उहाँहरूले केही मात्रामा त सहयोग गर्नु भएको छ, सहयोग नआएको होइन, तर आज मात्रै 6-7 लाखको हाराहारीमा अब यो खर्च त तिर्नु पर्ने नै छ, काम रोकिएको छ। कैयौँ फोन तपाईँको मोबाइल मथिमै छ, यो यहाँ मोबाइल यहाँ छ, यहाँ म्यासेज त नदेखाउँ, तर दाइलाई आएका ती म्यासेजहरू कैयौँ ठाउँबाट कहिले पैसा आउँछ, कहिले पैसा आउँछ भनेर आएका म्यासेजले कस्तो लाग्दो रहेछ? चिन्तित त हुनुहुन्छ नि?
अब चिन्ता त स्वाभाविकै छ नै, पक्कै पनि। अब यत्रो यो विशाल महाअभियान आँट गरिएको छ, नितान्त सबै नेपाली दाजुभाइ दिदीबहिनी र नेपाली भाषीहरूको आशीर्वादकै कारणले सबै शुभचिन्तकज्यूहरूले यो गर्नुपर्छ, बनाउनुपर्छ भनेर सबैको सुझाव सल्लाह अनुसार हामीले सोधेरै सबैलाई चाहिँ अपिल गरेरै यो अभियान थालेका हौँ। यो हाम्रो अभियान होइन, हामीले बारम्बार भन्ने गरेका छौँ, यो सिङ्गो देशको अभियान हो, राष्ट्रको अभियान हो, एक स्वच्छ देशभक्त नागरिकको अभियान, स्वतन्त्र नागरिकको एउटा अभियान हो र यो अभियानभित्र इमान्दारिता छ। त्यही इमान्दारिताको कारणले म यसरी निर्धक्क यहाँहरू समक्ष बोल्न सकिरहेको छु। र अब आज पानी परिरहेको छ, बिहान पानी परेको थिएन, ब्रिफिङ टाइममा सबै चिज ठिकै थियो, हामी सबैजना काममा खटिएका थियौँ। एकाएक पानी पर्न सुरु भयो। पानी पर्न थालिसकेपछि हामीले कामलाई रोक्न बाध्य भयौँ। प्रकृतिको अगाडि त कसको के नै लाग्छ र ठुला ठुला पैसामा हामी खटिएका हौँ। आज लगभग 6 वर्ष पुरा भएको छ हाम्रो खटाई। कलाकारिता सँगसँगै सामाजिक उत्तरदायित्व वहन गर्नुपर्छ, जिम्मेवार नागरिकको कर्तव्य पुरा गर्नुपर्छ भनेर अहोरात्र खट्दै यहाँसम्म हामी अगाडि बढेका छौँ। कैयौँ रात सुतिएको छैन, कैयौँ चाहिँ छाक चाहिँ टन्न खाइएको पनि छैन। किनभनेदेखि जब राष्ट्र सम्झिन्छ, जब देश सम्झिन्छ, देशभरिका पीडाहरूलाई सम्झिन्छ, त्यो आफ्ना पीडा त सामान्य भन्दा रहेछन्। घर परिवार, आफन्त, आफ्नो पेसा सबै समर्पित गर्दै राष्ट्रका लागि होमिएको एउटा पात्र हुँ म। मेरो त्यत्रो धेरै ठुलो चाहिँ उद्देश्य अथवा मेरो कुनै पनि स्वार्थ केही पनि छैन, एउटै स्वार्थ छ, देश बनाऊ, बन्नुपर्छ भन्ने हो। र एउटा देश बनाउने एउटा खाका तयार भइरहँदाखेरि मौसमले आज जुन प्रकारको चाहिँ च्यालेन्ज गर्यो, यो न हामीले छेकेर छेक्न मिल्ने नै चिज हो। तर अब हाम्रो चाहिँ दैनिक कार्यतालिका अन्तर्गत चाहिँ हामी काम गर्ने गरेका छौँ। हाम्रो यो भित्र एउटा सिस्टम छ, टार्गेट अनुसार हामी काम गर्ने गर्छौँ। आज चाहिँ हामी यति काम सम्पन्न गर्छौँ है भन्ने थियो। आज शेरवालको ढलानको काम हामीले सक्ने भन्ने हाम्रो एस्टिमेट थियो, त्यो सकिएको थियो भनेदेखि त्यति धेरै ठुलो क्षति हुँदैन थियो। आज नसकिएको कारणले गर्दा म यो मानेमा दुखी छु। आज यो मानेमा म चाहिँ एकदम भावुक भएको छु कि हामीलाई यस्तो यस्तो मान्छेले सहयोग गर्नुभएको छ, विदेशमा दुःख गरिरहनु भएको छ, पसिना बगाइरहनु भएको छ, साहुको ऋण काटेर विदेशिनु परेको छ, बाध्य हुनुहुन्छ, आफ्नो साहुको ऋण नतिरी नतिरी रङ्गशाला बनाउनु पर्छ भनेर सहयोग पठाउनु भएको छ। सासाना बालबालिका जसको जन्मदिन मनाउनका लागि यहाँ आउनु भएको छ, जसको टिफिन खर्च कटाउँदै यो अभियान भनेको पवित्र अभियान हो, यो एउटा मन्दिर हो भन्दै हामीलाई सहयोग गर्नुभएको छ। आज त्यही सहयोगी महानुभावहरूको सहयोगमाथि चाहिँ प्रकृतिले पनि यति धेरै पीडा दिएको छ र म सबैप्रति एकदम क्षमा याचना पनि व्यक्त गर्न चाहन्छु, म माफी पनि चाहन्छु। म एउटा टार्गेट अनुसार काम गर्ने मान्छे हुँ, मैले जे बाचा गरेको छु त्यो पुरा गरेको छु। आजसम्म कुनै पनि चिज आँट गरिरहँदाखेरि हामीले कहिले पनि विफल हुनु परेको अवस्था छैन। सबै चिजहरू सफल हुँदै हुँदै तोकिएको समयमा सम्पन्न गर्दै गर्दै गराउँदै अगाडि बढिरहँदाखेरि यस प्रकारका सामनाहरू, प्रकृतिको सामना त हामीले यसअघि पनि धेरैचोटि पाएका हौँ। तैपनि अब मन फराकिलो बनाएर हिम्मत र आँटका साथ असम्भव भन्ने चिज छैन भन्ने हिसाबमा हामी लागि परेका हौँ। अब अघि अर्जुन भाइले भन्नुहुन्थ्यो, दाई आज यो सन्देश सबैतिर पुर्याउँ, सहयोग गर्ने महानुभावहरूलाई यस्तोको बावजुद पनि हामी काम गरिरहेका छौँ भन्ने पनि हुन्छ भन्नुभएको थियो। र म फिटिकै भाइलाई अनुरोध गरिरहेको थिएँ, भाइ यो कुरा चाहिँ काहीँ कसै माझ म नबोलौँ होला आज, किनभनेदेखि म जस्तै चोट खपेर पनि काम गर्न सक्छु, त्यो भगवान्ले मलाई त्यो शक्ति दिनुभएको छ, त्यो इनर्जी छ मलाई, म आफू रित्तिएर सिद्धिएर भए पनि देशका लागि काम गर्छु भनेर त्यो अठोटले अगाडि बढेको मान्छे, म सितिमिति कुनै पनि चिजबाट चाहिँ हरेस पनि नखाने मान्छे, म कुनै पनि बिन्दुमा निराश पनि नभइकन अगाडि बढ्ने मान्छे र एकदम मेरो मन नै एकदम भकानिने खालका चोटहरू भयो भने मात्रै म भावुक हुने गरेको छु, नत्र म यहाँ उपस्थित हुने महानुभावहरूका अगाडि पनि म हाँसी खुसी प्रस्तुत हुन्छु। अब आज पक्कै पनि यत्रो ठुलो अभियान हो, यत्रा धेरै सामग्रीहरू यहाँ प्रयोग भइरहेका छन्, ढुवानीका साधनहरू अथवा अब यहाँ जेसिबी भनौँ, टिप्पर भनौँ, ट्र्याक्टर भनौँ, रोलर भनौँ, स्काभेटर भनौँ, सबै मेसिनहरू यहाँ परिचालित छन्। काम गर्ने मान्छे लगभग 340 जना जति छौँ हामी। एक दिनको क्षति लगभग 5-6 लाख बराबरको हुन्छ। हाम्रो अपरेटिङ कस्ट नै हेर्नुहोस् त्यति धेरै हाई छ। गर्दाखेरि यति क्षति हुँदाखेरि र यी सामग्री जति मेन पावर यहाँ छ त्यही अनुपातमा सामग्री पनि हामीले झार्नुपर्छ। जस्तो सिमेन्ट भयो, डन्डी भयो, बालुवा भयो, गिटी भयो र निर्माण सामग्रीहरू उत्तिकै खपत हुन्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि अब यो धेरै ठाउँमा उधारोमा मैले चाहिँ अपिल गरिरहेको छु, भनिरहेको छु, यो एउटा देशको अभियान हो, सबैले अपनत्व ग्रहण गर्नुपर्छ। तपाईँले मलाई 2-4 दिन उधारो दिँदा विशाल अभियान भोलि ठडिरहँदा तपाईँलाई आत्मसन्तुष्टि मिल्नेछ। दाइ मलाई सामान पठाइदिनुहोस् भन्छु। म कैयौँ हार्डवेयरहरूलाई अनुरोध गरिरहेको छु, सिमेन्ट उद्योगहरूलाई अनुरोध गरिरहेको छु, तपाईँसँग जे छ त्यही दिनुहोस्, हामी सबै चिज हामी स्वीकार्छौँ, हामी लिन्छौँ। किनभने यो एउटा देश बनाउने अभियानमा हामीलाई सबै चिज आवश्यक छ। खाद्य सामग्री आवश्यक छ, निर्माण सामग्री आवश्यक छ। तपाईँ कोही दक्ष जनशक्ति हुनुहुन्छ, कोही प्राविधिक हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ, कोही ओभरसियर हुनुहुन्छ, कोही इलेक्ट्रिसियन हुनुहुन्छ, कोही प्लम्बर हुनुहुन्छ। तपाईँ देशका लागि एउटा अपर्च्युनिटी अवसरमा किन चाहिँ चुक्ने? भोलिका दिनमा जिन्दगीको एउटा यस्तो कालखण्ड आउँछ, त्यतिखेर समीक्षा गर्दाखेरि राष्ट्रका लागि, समाजका लागि मैले के चाहिँ असल काम गरेँ भनेर समीक्षा गर्दा आफूले पछुताउनु पर्ने अवस्था सिर्जना भयो भनेदेखि त्यसले हामीलाई धेरै ठुलो चाहिँ पिरोल्ने काम गर्छ जस्तो लाग्छ। त्यसैले यो एउटा पवित्र अभियान हो र यो हाम्रो अभियान होइन, हामीले बारम्बार भन्ने गरेका छौँ, यो देशको अभियान हो, राष्ट्रको अभियान हो, जनताको अभियान हो। जनताले बनाउने, जनताले चलाउने रङ्गशाला जनताको रङ्गशाला बन्दैछ। त्यही नै हो।
पक्कै पनि तपाईँको यो हरेक शब्दमा केही न केही छ वास्तविकता, हामीले देखेका छौँ, बुझेका छौँ, सँगै छौँ, दाईलाई साथ दिनुपर्छ, यो अभियान सम्पन्न गराउनुपर्छ भनेर म मात्र होइन कैयौँ जुटेका छौँ। र विशेष गरी बिहान एउटा कल आएको थियो दाईलाई, मैले याद छ, यो तपाईँले पैसा तिर्नु भएन भने म सामान लोड गर्दिनँ भनेको जस्तो लाग्थ्यो। त्यो एउटा पीडामा हुनुहुन्थ्यो, पठाइदिएन भने भोलि काम रोकिने अवस्थामा नि छ, सम्भवतः बेलुकासम्म आउला या नआउला अहिले पनि कन्फर्म छैन। उहाँ व्यापारी हुनुहुन्छ, उहाँलाई सामाजिक सञ्जाल मार्फत के अनुरोध गर्नुहुन्छ?
म एक त म सकारात्मक छु उहाँप्रति, उहाँ र उहाँहरूप्रति जसले यहाँ सामान पठाइरहनु भएको छ, जसले हामीलाई विश्वास गरिदिइरहनु भएको छ। म उहाँहरूको अप्ठ्यारोलाई पनि बुझ्छु, किनभनेदेखि उहाँ व्यवसायी हुनुहुन्छ, उहाँहरू व्यवसाय गर्नै बस्नु भएको छ, दुई चार पैसा चाहिँ होस् भन्ने हिसाबमै हुनुहुन्छ। तैपनि हामीलाई चाहिँ कन्ट्रिब्युसन स्वरूपै हामीलाई सहयोग त पठाउनु भएको छ। तर तोकेको समयमा मैले उहाँहरूलाई चाहिँ पेमेन्ट गर्न नसक्दाखेरि उहाँहरूले चाहिँ मलाई बारम्बार अनुरोध गरिरहनु भएको छ। केहीले ठुलो स्वर पनि गर्नुभएको छ, केहीले शालीनता पनि अपनाउनु भएको छ। र अब आज पनि अब भोलिका लागि सामान नपठाउने भन्ने कुरा भएको छ। त्यही पनि म उहाँहरूलाई अनुरोध गरिरहेको छु कि सामान पठाइदिनुहोस्, यत्रो मान्छेहरू यहाँ होल्ड हुनुहुन्छ, झन् बढी ठुलो क्षति हुन्छ। काम भयो भने, देखिने काम भयो भने पक्कै पनि अरू सबैजनाले सहयोग गरिहाल्नुहुन्छ नि। उहाँहरूले पठाएको सहयोगले म तपाईँको पैसा तिर्छु नि, म भाग्ने मान्छे होइन, म त देशका लागि काम गर्ने मान्छे हो। एउटा संस्था छ, फाउन्डेसन खुलेको छ, यो व्यक्ति होइन संस्था हो। र हामी स्वदेशमै भविष्य खोजिरहेका छौँ, स्वदेशमै रोजगारीको वातावरण सिर्जना गरिरहेका छौँ निजी क्षेत्रबाट, नागरिकको तर्फबाट। यो स्वतन्त्र नागरिकको अभियान हो। यहाँ कुनै राजनीति, कूटनीति, न यहाँ भ्रष्टाचार, न यहाँ कमिसन, कसैले पनि कमिसनको मार्जिन राखेर नआइदिनु होला, हामीबाट केही लिन भनेर नआइदिनु होला, हामीलाई दिन केही लागि आइदिनुहोस्। हामी त संसार दिएर चाहिँ जानेछौँ, हामी सम्पूर्ण जिन्दगी नै राष्ट्रको लागि समर्पित गर्नेछौँ भनेर उहाँहरूलाई मैले भनिरहेको छु, उहाँलाई मैले अनुरोध गरिरहेको छु। मलाई लाग्छ उहाँले सामान पठाउनुहुन्छ बेलुकासम्ममा र यो कामले निरन्तरता पाउँछ, पानी पनि रहनेछ, प्रकृतिले पनि हामीलाई साथ दिनेछ, त्यही भन्न चाहन्छु।
हो एकदम। र त्यसकारण तपाईँहरूलाई किन यो अनुरोध गऱ्यौँ कि यो वास्तवमा यो पीडा धुर्मुस दाईको पीडा आम नागरिकको पीडा हो, हामी देश तथा विदेशमा छौँ, सबै नेपालीको पीडा हो। त्यसकारण सबैले यो सहयोगी अभियानमा जुट्नुहोस्। र परिवार छोडेको पनि धेरै भयो, बच्चाको याद आउँदैन, छोरीको याद सम्झिनुहोस् त,
छोरीको याद त अब
निकै नै कारुणिक छ। 6 वर्षको छोरी हुनुहुन्छ, छोरीलाई नभेटेकै सायद 2-2.5 महिना हुन थाल्यो होला। आँखाबाट आँसु आउँछ, सङ्घर्षको यो यात्रा जारी छ, विभिन्न अप्ठ्यारा स्थितिहरूबाट रङ्गशाला बनाउनुपर्छ, देशको नाम विश्व जगतमा चिनाउनुपर्छ, एउटा इतिहास रच्नुपर्छ, रचिनुपर्छ, हाम्रा देशका खेलाडीहरू पनि विश्व जगतमा चम्किनुपर्छ भन्ने सोच एउटा कलाकारले बोक्नुभयो। धुर्मुस सुन्तलीको फाउन्डेसन मार्फत यो अभियानमा जोडिनुभयो। परिवार बच्चा छोडेको कैयौँ भयो, बच्चाले राम्रोसँग बुवा भनेर चिन्दैन, त्यस्तो अवस्थामा पनि राष्ट्र निर्माणमा होमिने आदरणीय दाई सबैका लागि प्रेरणा हुन्छ। धेरै भन्नुपर्दा पनि काम रोकिएको छ, नोक्सानी छ, पैसा त आएको छ, बिस्तारै आएको छ, सहयोगी मनहरू बढ्दै हुनुहुन्छ, तर पनि सोचे जस्तै अझै बढेको छैन, बढ्ला भन्ने आशा छ। दाईको आँखामा म आँसु देख्न सक्छु, यो एउटा निराशाको आँसु होइन, सङ्कल्पको आँसु हो, राष्ट्र पनि आँसु हो। र अन्तिममा धेरै जो बोल्न तपाईँ बोल्न सकिराख्नु भएको छैन, म देखिरहेको छु। अन्तिममा सबैलाई
यस्तो हो, अब म भावुक पनि भएँ यो मानेमा भएँ कि अब यहाँले अब यस्तो प्रश्न भयो कि अब 5-6 वर्षको दौरानमा जतिखेर हामी सामाजिक काम गर्ने भनेर मैदानमा उत्रेका थियौँ त्यतिखेर चाहिँ हाम्रो बच्चा 8 महिनाको थियो। सुत्केरी अवस्थामा कुञ्जनाले पनि त्यो सङ्कल्प गरिन्, अठोट गरिन्, हामी एउटा समाजका दिनदुखीको सेवा गरौँ, जुटौँ। भूकम्प गइरहेको थियो, भूकम्प पीडितहरू पीडामा हुनुहुन्थ्यो। त्यो बेलामा चाहिँ आफ्नो सन्तानभन्दा ठुलो चाहिँ राष्ट्रका सन्तान जसले हामीलाई धुर्मुस सुन्तली बनाउनु भयो, उहाँहरूको पीडा, उहाँहरूले पाएको पीडामा केही मलमपट्टि लाउन सकियो भनेदेखि धरतीमा जन्मेको सार्थकता हुन सक्छ भनिसकेपछि हामी यसरी सामाजिक काम गर्न अगाडि बढेका थियौँ। र त्यतिखेर छोरी 8 महिनाको थिइन्। अहिले उनी यो फागुनको 30 गते लगभग 6 वर्ष पुग्छिन्। यो दौरानमा मैले उनीसँग बिताएको पल मुस्किलले 3-4 महिना छ होला सायद। अब म त्यति धेरै उनीसँग बिताउन त पाइनँ, तर म खुसी के छु भने सबैको आशीर्वाद छ। सबै बालबालिकाको खुसीका लागि काम गर्दाखेरि आज पनि धेरै बालबालिकाहरू झरीमा रुद्दै चाहिँ यो अभियान हेर्नलाई आउनु भएको थियो। मैले चाहेको पनि त्यही हो, सबैको चाहना पनि त्यही होला। जतिखेर हामी मुसर रहेका थियौँ, तराई आन्दोलित थियो, त्यतिखेर ती बच्चा बच्ची जो धुलोमा लडीबुडी गरिरहेका थिए, ती बच्चा बच्चीलाई आफ्नै सन्तान देख्यौँ हामीले र तिनीहरूका लागि बस्ती बनाउने अठोट गऱ्यौँ। जो विद्यालय जाँदैन थिए उनीहरू अहिले चाहिँ 100% जान्छन्। 9:30 बजे हातमा कापी कलमसहित स्कुल ड्रेसमा चाहिँ लाइनबद्ध भएर जानका लागि निस्केको दृश्यले हामीलाई मात्रै होइन सबैलाई भावुक बनाउँछ र हामीले खोजेको परिवर्तन पनि त्यही हो जस्तो लाग्छ। र अर्को म यसरी मन बुझाउँछु कि हाम्रो सन्तान त हामीसँगै त छ नि, नेपालमै छ, काठमाडौँमा छिन्, दिदी भिनाजुको जिम्मा लाएर हामी काम गरिरहेका छौँ। तर यहाँ कैयौँ बुवा आमा हुनुहुन्छ जो सन्तान जन्मिने बित्तिकै अवस्थामै आमा विदेशिनु पर्ने बाध्यता छ। बुवाले आफ्नो सन्तान देखे जन्मेको हेर्न पाउनु भएको छैन। विदेशमा दुःख गरिरहँदाखेरि आफ्नो सन्तानले बाबा भनिदिँदा जतिको प्यारो कुनै पनि अभिभावकलाई त्यो शब्द जतिको प्यारो कसैका कुनै पनि हुँदैन होला जस्तो लाग्छ। बाबा मामु तोते बोली बोलेको सुन्ने, खेलाउने, साथमा लिने, काखमा लिने हरेक बाआमाको इच्छा चाहना हुन्छ। र त्यो चरणमा म पनि मिस गरेँ त्यो चरण, जस्तो छोरीले बाबा भनेको, काखमा आएर लडीबुडी गरेको, सँगै बिताएको, घुमाउन लगेको, विभिन्न ठाउँमा बच्चाले घुमाउन लग्दै भन्दा कति रमाउँछन्, हरेकका बच्चाको स्वभावै हो त्यो। तर यहाँ लाखौँ अभिभावकहरू जो चाहिँ बच्चा बच्ची घुमाउन पाइरहनु भएको छैन, काखमा खेलाउन पाइरहनु भएको छैन, त्यो हाम्रो बाध्यता छ। दुःख गरिरहँदाखेरि कतिका आफ्नो सन्तान गुमाइरहेको अवस्था छ, कति सन्तानले अभिभावक गुमाउनु परेको अवस्था छ। त्यो अवस्था हेरी त हाम्रो त केही पनि छैन, त्यस्तो पीडा त केही छैन। फोन गर्दाखेरि बोल्दाखेरि बोल्ने अवस्था छ, तुरुन्तको तुरुन्त भेट्न जाउँ भन्दा भेट्ने अवस्था छ। तर त्यो भेट्ने अवस्थामा पनि हामी चाहिँ छैनौँ अहिले, अब भ्याइँदैन पनि। अब बिहान 5 बजीदेखि बेलुका रातिसम्म हाम्रो खटाइ यही नै हो। त्यसैले म खुसी यो मनमा हुन्छु कि एक दिन बच्चाले पनि बुवा आमाले लिनुभएको सङ्कल्प ठिक रहेछ, यो त मेरो लागि मात्र नभएर सिङ्गो देशको खुसीका लागि रहेछ भन्ने हिसाबमा मन बुझाउनुहुन्छ होला जस्तो लाग्छ, बुझाउँछिन् होला जस्तो लाग्छ। र हाम्रो अभियान भनेको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई आफ्नै माटोमा दुःख सुखका साथ दुई छाक खाँदै बरु एक छाक खाउँ, देशमै केही गरौँ, देश बनाऊ र स्वदेशमै रोजगारीको वातावरण सिर्जना गरौँ। र कैयौँ अभिभावकहरू जसले आफ्नो सन्तानबाट टाढिएर काम गरिरहनु भएको छ, आफ्नै सन्तानसँग, आफ्नै परिवारसँग, आफ्नै वरिपरि, आफ्नै देशभित्र चाहिँ काम गर्ने वातावरण होस् भनेर हामीले यो विशाल महाअभियान सञ्चालन गरेका हौँ। यो अभियान सञ्चालन गर्नुको पछाडि एउटै मात्र उद्देश्य छ, विश्व कहाँबाट कहाँ पुगिसक्यो, विश्वले कति फड्को मारिसक्यो, विदेशमा को विकासलाई हेर्नुहोस्। हाम्रो सबै चिजले भरिपूर्ण देश, सबै चिजले धनी, प्राकृतिक सुन्दरता, धार्मिक, प्राकृतिक, सांस्कृतिक सम्पदाले भरिपूर्ण देश नेपाल, सम्भावनै सम्भावना भएको देश, स्वर्गको देश नेपाल आज चाहिँ विभिन्न परिस्थितिको कारणले, राजनीतिक अस्थिरताको कारणले विकासको गतिमा हामी कहाँ छौँ? अझै पनि हामी चुप्प लागेर बस्ने हो त? अझै पनि अरूको मुख ताकेर बस्ने हो त? हामीसँग जे छ सामर्थ्य त्यही लिएर उठाउन, जागाउन, जे छ त्यही दिउन, एउटा चिज बनाउन, भोलिका दिनमा विश्वभरि चर्चा परिचर्चा होस् न यो चिजको चाहिँ नेपालीको बहादुरिता, जहाँ जहाँ हामी हेपिएका छौँ, पिल्सिएका छौँ, जसले हामीलाई दमन गरिरहेका छौँ, हरियो पासपोर्ट लिएर आएको भनेर इमिग्रेसनमा हामीलाई रोकिँदा पनि र विभिन्न कम्पनीमा काम गरिरहँदाखेरि थिचो मिचो अरूको गाली गलोज दमन सहेर कतिन्जेल बस्ने हाम्रो पुस्ताले त पीडा भोग्यो भोग्यो, अब आउने पुस्तालाई पनि हामी यस्तै नेपाल देखाइरहने, यस्तै परिपाटीमा चाहिँ हामी हुर्किरहने त, हामी नजागे को जाग्छ त भन्ने हिसाबमा हामीले यो काम गरेका हौँ। त्यसैले यसको महत्त्वलाई बुझिदिन पनि म अनुरोध गर्न चाहन्छु।
मैले बिचमा छोरीको प्रसङ्ग किन जोडेँ भने यहाँ धेरैले कमेन्ट नसोध्नु पर्ने थियो भन्नुभएको छ। भन्न खोजेको परिवार छोडेर, एउटा बालबच्चा छोडेर राष्ट्र निर्माणमा होमिनु भएको प्रसङ्ग मात्रै उठाएको हुँ। त्यस कारण त्यो सोधेर दाइलाई नर्भस बनाउनु मैले खोजेको होइन। त्यो तपाईँलाई त्यस्तो लागेको भए म क्षमा चाहन्छु। मैले मात्र के बुझेँ कि दाई परिवार सबै कुरा त्यागेर बुवा आमा कता हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ, छोरी नभेटेको लगभग 2-3 महिना भयो, यस्तो अवस्थामा राष्ट्र निर्माणमा होमिनु भएको छ। यत्रो ठुलो प्रोजेक्ट छ, करिब लगभग 300 करोड 3 अर्बको प्रोजेक्ट हो, महान अभियान छ। यसमा बिस्तारै सहयोग आएको छ, ती सहयोगी मनहरूप्रति पनि धन्यवाद छ। कतिले अब मेरो आउने बेलामा अब केही समयमा सहयोग गर्छु भन्नुभएको छ, कतिलाई सहयोग गर्न अझै मन छ, उहाँहरूलाई धन्यवाद छ। प्रसङ्ग किन जोडिएको हो भने काम रोकियो, विशेष गरी मौसमले गर्दा रोकिएको छ। आज मात्रै 6-6.5 लाखको हाराहारीमा तिर्नुपर्ने छ, तर काम जिरो छ। त्यस्तो अवस्था भयो। आज काम पुरै जिरो भयो। भोलि सम्भवतः मौसमले साथ दियो भने काम होला, आशा गरौँ मौसमले पनि साथ दिनेछ, सहयोगी मनहरू पनि जुट्नुहुनेछ, यो अभियान सम्पन्न हुन्छ, यसमा त हामी दुविधा छ। त्यसकारण धुर्मुस दाई नआत्तिनुहोस्, तपाईसँग हामी जस्ता कैयौँ युवाहरू हुनुहुन्छ, आमा बुवाहरू हुनुहुन्छ, कैयौँले धुर्मुस जस्तो छोरा पाउन पाए भन्ने कल्पना होला, कैयौँले हाम्रो छोरो पनि धुर्मुस जस्तो बन्दी हुन्छ भन्ने होला, कैयौँको माया छ। सबै माया गर्ने देश विदेशबाट अहिले तपाईँलाई हेर्नेहरूलाई अन्तिममा के अनुरोध गर्नुहुन्छ? अनुरोध त अब सहयोग गरिदिनुहोस्, अभियान सफल बनाउनुहोस् भन्ने नै छ। अरू
म चाहिँ माफी पनि चाहन्छु, आज म यहाँ चाहिँ यसरी जोडिन्न भन्दा भन्दै भाइले मलाई जोड्नु पनि भयो। मेरो चाहना होइन यसरी जोडिने र आफ्नो दुःख चाहिँ कसैलाई दर्शाउन। म बरु भगवान्सँग यो के कामना गरिरहेको हुन्छु, भयो भरको दुःख चाहिँ मलाई देऊ भगवान, अरूलाई दुःख नदेऊ। म त्यो सामना गर्न सक्छु, मेरो सामर्थ्य छ। म आफ्नो दुःख लुकाएर पनि अरूलाई खुसी बनाउन हिँडेको एउटा अभियन्ता हुँ भन्ने हिसाब सदैव भन्छु। र यहाँ जति पनि काम गर्ने व्यक्तिहरू हुनुहुन्छ, हाम्रा कर्मचारीहरू, अभियन्ताहरू, उहाँहरूमा पनि म कहिले पनि आफ्नो दुःख देखाएको हुन्न। उहाँहरूलाई जतिखेर इनर्जेटिक बनाएर इनर्जीका साथ काम गर्नुपर्छ भनेरै हिँडिरहेको हुन्छु। र म यो मानेमा चाहिँ म क्षमा माग्छु यहाँहरू समक्ष कि बारम्बार धुर्मुस चाहिँ घरि बस्ती बनाउने भन्छ, घरि न्यानो बान्ने भन्छ, घरि के भन्छ, मागी मात्रै रहेको छ। हामी यत्रो पीडामा छौँ, हामी कति समय चाहिँ उसलाई सहयोग गर्ने भन्ने पनि यहाँहरूलाई परिरहेको हुन्छ। म भए पनि त्यस्तो सोच्थेँ नै, किनभने बारम्बार मागेरै मात्रै हामीले काम गरेका छौँ। माग्नु हाम्रो बाध्यता हो, किनभने देश बन्नुपर्छ भनेर अगाडि बढिरहँदाखेरि न हामी धनी बाउको छोराछोरी हौँ, न स्रोत र साधनले भरिपूर्ण व्यक्ति हौँ, न हामी राज्य नै हौँ। यो देशको एउटा नागरिक मात्रै दुःख छ, पोल छ, मान्छेले पाएको दुःख र विकास निर्माण गर्न भनेर हिँडेका अगुवाहरू जसको दायित्वभित्र चाहिँ विकास परेको छ। हामी चुनावका बेला जिताउनका लागि हिँड्छौँ, तर तिनै जित हासिल गरेका व्यक्तित्वहरूले तिनै हामी चाहिँ कति कष्ट सहेर चाहिँ भोट हालेका मान्छेको भावनालाई समेटेका छन् कि छैनन्, र विभिन्न व्यवस्थाहरू परिवर्तन भए, धेरैवटा शासकहरू आए देशमा, तर हामीले खोजेको विकास भयो त? आज हामी चाहिँ दिनानुदिन लाखौंको संख्यामा विदेशिनु पर्ने बाध्यता भइरहँदाखेरि चाहिँ केही सम्भावना हुन सक्छ है, सकारात्मक अभियान सञ्चालन गरौँ भनेर चाहिँ हामी गरिब दुखी असहाय अशक्तको सेवामा लागिरहँदा हामीले रोजेको बाटो चाहिँ विकास निर्माणकै बाटो थियो। किनभने एकीकृत बस्ती विकासको मोडालिटीमा हामीले काम गरेका हौँ। हाम्रो सामाजिक अभियान पनि पृथक अभियान हो, विकास निर्माणसँग जोडिएको अभियान हो। एकपछि अर्को अभियान सञ्चालन गरिरहँदाखेरि धेरै महानुभावले चुप्प लागेर बस्नु हुँदैन है, तपाईँहरू बढ्नुहोस् भनेकै कारणले हामी ऊर्जाशील भएर अभियान सञ्चालन गऱ्यौँ। एउटा बस्ती बन्यो, अर्को बस्ती बन्यो, क्रमैसँग बढ्दै जाँदा रङ्गशालाको परिकल्पना आयो। यो नेपालले एक दिवसीय मान्यता प्राप्त गर्यो, संसारभरिबाट रङ्गशाला बनाउनु पर्छ भन्ने देशव्यापी एउटा लहर चल्यो र सबैको सुझाव माग्यौँ, उहाँहरू सबैले बनाउनु पर्छ भनेपछि हामीले थाल्यौँ। र मैले अन्तिम पटक यहाँहरूलाई अपिल गरिरहेको छु, म विवश छु कि यो मागेर मात्रै चाहिँ कुनै पनि समस्याको समाधानहरू हुँदैनन्, तर यो एउटा यस्तो अभियान हो, यसले भोलिका दिनमा दीर्घकालीन समस्याको समाधान गर्न सक्छ। किनभने रङ्गशाला व्यापारिक प्रयोजनका लागि बनिरहेको छैन, यो सामाजिक मोडालिटीमा बनिरहेको छ। भोलि रङ्गशालाबाट आएको आम्दानी चाहिँ यो एकाडेमिक मोडलमा बन्नेको भएको कारणले 77वटै जिल्लाबाट खेलाडी छनौट भएर यहीँ राखेर चाहिँ प्रशिक्षित गराएर चाहिँ राष्ट्रिय खेलाडी उत्पादन गर्ने हो। उहाँहरूको अपरेटिङ कस्टमा पनि खर्च हुन्छ, बाँकी पैसा चाहिँ सामाजिक कोषमा जाने हो। सामाजिक कोषमा पैसा भयो भने जुनसुकै विपदमा पनि देशभरिका पीडाहरूलाई मलमपट्टि लाउन सकिन्छ। पूर्व मेचीदेखि कालीसम्म असङ्ख्य पीडाहरू छन्, ती सम्बोधन गर्नका लागि म त अब सबै चिजले राष्ट्रका लागि समर्पित भइसकेँ, आफूलाई मैले रूपान्तरण गरिसकेँ, मेरो नसा नसामा सामाजिक भावना छ। म कसैले कुनै पनि दबाब कुनै प्रेसर दिँदा पनि म योबाट टाढिन सक्दिनँ, किनभने मेरो मन पवित्र हो, उद्देश्य पवित्र हो, म भित्र इमान्दारिता छ। त्यही इमान्दारिताको कारणले म सब चिज त्याग्न सक्छु। मैले सब चिज त्यागेर एउटा देशको खुसीका लागि, खुसी देशभित्र खुसी मिल्छ भने म किन नगर्ने भनेर म लागेको हुँ र म फर्किन सक्दिनँ। मैले अन्तिम बिन्दुसम्म पनि यसरी नै जनताको सेवक भएर काम गर्नुपर्छ र दीर्घकालीन समस्याको समाधान गर्नुपर्छ। हरेक पीडाको दीर्घकालीन समस्या समाधान खोज्नकै लागि मैले यो आँट गरेको हुँ र म अन्तिम पटक मागिरहेको छु, अन्तिम पटक अपिल गरिरहेको छु। अब उपरान्त यो अभियान सम्पन्न भएपछि मैले कहिले पनि माग्ने छैन, म कहिले पनि सहयोगको अपिल गर्ने छैन। यस्ता विकास निर्माणका चिजमा म माग्दिनँ। भोलिका दिनमा यो अभियान सफल हुनु भनेकै सिङ्गो देशभरि हरेक अभियानहरू सफल हुनु हो। हरेक पीडालाई हामी मलमपट्टि लाउन सक्छौँ र धेरै ठुलो दबाब हुन्छ राज्य सत्ता सञ्चालन गर्ने व्यक्तिहरूका लागि। जनमुखी भएर काम गर्नुपर्ने रहेछ। अब त जनता तातिए, जनता जागे, अब चाहिँ हामी विकासप्रेमी भएर काम गर्नुपर्ने रहेछ भन्ने कुराको सबैमा सन्देश पनि पुग्छ। अलपत्र परियोजनाहरू पनि निर्धारित समयमा सम्पन्न हुन्छन्। मूलभूत कुरा त भ्रष्टाचारले गाँजेको, भ्रष्टाचारले सिद्ध्याएको हाम्रो देश नेपालमा भ्रष्टाचार निर्मूल गर्नका लागि धेरै ठुलो चाहिँ प्रेरणा यसले किन दिन्छ भने यो भित्र भ्रष्टाचार छैन, यो भित्र कमिसन छैन। हामी कहाँमा काम गर्ने श्रमहरू मजदुरहरूलाई कुनै कसैले मार्जिन राखेर डिल गर्न सक्दैन। सामग्रीहरू ल्याउँदा पनि कमिसनको चक्करमा फसेर हामीले ल्याएका छैनौँ, हामी डाइरेक्ट डिल गर्छौँ। म आफै डिल गर्छु, 2 रुपियाँ भए पनि सस्तो होस्, यहाँ कसैको पसिना बगेको छ भनेर म चाहिँ भन्ने गरेको छु। तपाईँलाई पाप लाग्छ है, भोलि मरेर जानु छ, जस्तो आयो त्यस्तै जाने हो, तर अपराध गरेर पापी मन लिएर अगाडि नबढ्नुहोस् भन्छु मैले। त्यसरी आफै डिल गरेको हुनाले यो भित्र पवित्रता त छ, यो भित्र स्वच्छता छ, यो भित्र इमान्दारिता छ। त्यसैले म अन्तिम पटक यहाँहरूलाई अपिल गरिरहेको छु यसलाई सहयोग गरिदिनका लागि, अभियानको अभियन्ता बनिदिनका लागि। र आज भाइले मलाई जोड्नुभयो, म माफी चाहन्छु, म केही भावुक पनि बने, त्यसका लागि म एकदम क्षमा प्रार्थी छु यहाँहरू समक्ष। धन्यवाद।
सबैलाई धन्यवाद छ, जो जसले हेर्नुभयो सबैलाई विशेष धन्यवाद छ। यस अभियानमा जोडिनुहोस्, यस अभियानको अभियन्ता बन्नुहोस्, सकारात्मक सोच राखौँ, राष्ट्र निर्माणको अभियानमा जोड्यौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला देशलाई चिनाउने, हरेक खेलाडीलाई एउटा विश्व स्तरमा चिनाउने राष्ट्रिय महाअभियान हो। यो महाअभियानको अभियन्ता बन्नुहोस् भन्दै हामी छुट्टिन्छौँ। नमस्ते। दाईलाई जोडेँ त्यसको लागि म क्षमा चाहन्छु, दाईको चाहना थिएन होला, तैपनि यो खुसी दुःख सबै सेयर गरौँ। तपाईँ जनताको छोरो हो, जनताको छोरोले जनतासँगै दुःख सुख सेयर गर्नुपर्छ भन्ने हेतुले आज आफ्ना केही कुराहरू राख्नुभयो। धन्यवाद छ। हामी छुट्टिन्छौँ। नमस्ते।